भनिसक्दाखेरि उतापट्टि उडाइहाल्छ, अनि आफूलाई छैन।
हजुर पनि उडाइदिनु न भनिसक्दाखेरि, के गरेर साइड पनि यसो यसो गर्छ, के छिटो आउँछ कि भनेर।
हेलो एभ्रिवान, आज चाहिँ हामी गाउँ खाने कथा कम्पिटिसन खेल्न गइरहेका छौँ। जित्नेले चाहिँ यहाँ खानेछ एक एकवटा मेलोडी र एक एकवटा खानेछ चक्लेटहरू र हार्नेले चाहिँ यहाँ खानेछ एकदमै अमिलो लेमन।
लेमन।
हस्, अनि फेरि जित्ने भनेको सबै ओभरअल गरेर जित्ने होइन नि, प्रत्येक क्वेसनमा भनेको प्रत्येक क्वेसन जित्नेले पाइहाल्ने चक्लेट, तर फेरि जित्ने चाहिँ कसले छिटो भन्छ त्यही जित्ने हुन्छ। त्यहाँ पनि हामीसँग लिमिटेड टाइम हुन्छ, 30 सेकेन्ड। एउटा क्वेसनको लागि कसैले पनि जसैले पनि 30 सेकेन्डमा भनिसक्नुपर्छ। अनि मामु, अरू चाहिँ के छ त रुल्स?
रुल्स त अब जसले जित्छ प्रत्येक क्वेसनमा त्यसले मेलोडी चक्लेटहरू खान्छ है, हार्नेले कागती खान्छ। अनि अब त्यसमा जसले छिटो एन्सर भन्छ, ढिलो एन्सर भनेर पनि भएन, जसले छिटो एन्सर भन्छ त्यसले चक्लेट खान्छ, ढिलो भन्यो भनेदेखि त कागती नै खानु पर्यो।
कागती नै खान्छ।
दुईजना, हामी दुईजना बाँकी रहन्छौँ है, दुईजनाले चाहिँ कागती नै खानु पर्यो। छिटो एन्सर भन्नेले मात्र चक्लेट खान पाइयो।
फ्रेन्ड्स, अनि फेरि कागती चाहिँ यहाँ धेरै छ, किनभने दुईजना हार्ने छन्, त्यही भएर। तर फ्रेन्ड्स, टाइमभरिमा भनेन भने चाहिँ तिनैजनाले खान्छन् है कागती चाहिँ। अनि मामुले यहाँ पोइन्ट नबिर्सौँ भनेर यहाँ लेख्नुभयो।
म पोइन्ट, जसले जित्छ त्यसको पोइन्ट म लेख्दै जान्छु। ल, अब सुरु गरौँ है त।
अब स्टार्ट गरौँ न त। ए तर पर्खिनु है फ्रेन्ड्स, आज चाहिँ हाम्रो भिडियोमा बाबाले क्वेसन सोध्नुहुनेछ।
अनि हाम्रो क्वेसन
बाबाले चाहिँ गाउँ खाने कथाको क्वेसन सोध्नुहुनेछ। ल अब स्टार्ट गरौँ न त।
ल, म अब क्वेसन सोध्छु। जसले छिटो आन्सर, 30 सेकेन्ड्स टाइम छ, टाइमभित्रमा कसैले दिनु सकेन भने भएन। जसले छिटो भन्छ ऊ विनर भइहाल्छ, उसले चक्लेट खाइहाल्छ। दुईजनाले कागती खानु पऱ्यो है त। फर्स्ट क्वेसन छ,
30 सेकेन्ड, 30 टाइम हजुरले हेर्नुहुन्छ?
म हेर्छु टाइम।
ओके।
किन्नेले राख्दैन, राख्नेले किन्दैन, के हो? किन्नेले राख्दैन, राख्नेले किन्दैन, के हो?
कस्तो गाउँ खाने कथा त दिमागमा घुस्नु भयो।
किन्नेले राख्दैन, राख्नेले किन्दैन, के हो?
रिचार्ज कार्ड। किन्नेले
प्रमिस।
तिनजनाकै आन्सर गल्ती भइसक्यो, टाइम पनि 30 सेकेन्ड सकिसक्यो।
ला
आन्सर छ उपहार, गिफ्ट।
ए अब
ल, अब लु हार्नेले,
अब यस्तो एन्सर त म त सबै कागती नै खाएर त, म त सबै कागती नै खान्छु होला हो।
ला मैले पनि फ्रेन्ड्स, अनि कागती बोक्रासँगै सबै खानुपर्छ। एकदमै अमिलो। अब गुलियो हुँदैछ क्या।
कति गुलियो हो।
अलिकति यहाँ अलिकति छेउमा नुन खुर्सानी भएको भए त मजा आउँथ्यो होला साथीहरू। कागती नै मात्र चाहिँ
लु अब सेकेन्ड क्वेसन आयो।
एकैछिन एकैछिन, कागती खाएर अमिलो भइरहेछ कि दिमाग। ल, अर्को क्वेसनको लागि ल भन्नुहोस्। मलाई त एउटा आउँदैन गाउँ खाने कथा। सबै कागती त अब मैले नै मात्र खान्छु होला हौ। मम्मीलाई चाहिँ आउँदो हो गाउँ खाने कथा पुरानो पुरानो।
आएको भए त आएको भए त भनिहाल्थेँ, आएन। कागती त खानु पऱ्यो, के गर्नु।
ल भन्नु अर्को।
ल, सेकेन्ड क्वेसन छ,
हजुर हजुर।
मन चोर्ने मायालु राति आउँछिन्, उज्यालो हुन अगाडि कता भाग्छिन्, के हो?
चमेरो।
मन चोर्ने मायालु राति आउँछिन्, उज्यालो हुन अघि कता भाग्छिन्?
के ए सपना, सपनी। या
Absolutely right.
ला ए मामा जित्नु हुने रहेछ।
मैले मलाई त साथीहरू मैले एउटा एन्सर पनि भन्छु जस्तो लागेको थिएन, धन्न।
अब हामी दुईजनाले खानु पऱ्यो। त्यही अघि त भन्दै हुनुहुन्थ्यो सबै म नै खान्छु भनेर निम्बु, अहिले त चमेरो पाइहाल्नु।
म कस्तो कस्तो जुनकिरी हो कि जस्तो लाग्थ्यो तर मम्मी मिठो छ नि
अर्को है साथीहरू,
म त गुलियोभन्दा अमिलो मनपर्छ, बरु अमिलो खाइदिन्छु।
अमिलो। यस भने मैले। अब अर्को नेक्स्ट नेक्स्ट।
जितिहाल्नु सुन्ने।
अब आयो थर्ड क्वेसन।
अब
लामो लामो लहरामा फल्ने मिठो फल खाँदा मुखभरि हुन्छ जलै जल, के हो?
अङ्गुर।
अङ्गुर। Absolutely right.
या
ए मामुले जिते जिते गर्नुहुन्छ त आमा।
साथीहरू, मलाई त साँच्ची नै थाहा नै थिएन। म त एउटा पनि एन्सर दुई दुईवटा भनिसकेँ। मेलोडी नै खान्छु।
ल अब फेरि खानु पर्यो।
म त के सम्झिँदै थिएँ,
त्यो सम्झिनुभन्दा पहिला भनिहाल्नु मामुले।
लामो लामो लहरामा फल्छ मिठो फल भन्दाखेरि।
कस्तो अमिलो।
सोच्ने टाइमै हुँदैन क्या।
ल ल,
बाबा अब अर्को क्वेसन होला। मामु तपाईँले त पोइन्टै लेख्नु भएको छैन।
अर्को क्वेसन। ए अब यो साथीहरू
2 पोइन्ट भइसक्यो, लेख्नु भएको छैन।
जितेको हर्षमा मलाई त पोइन्ट नै। लु,
हाम्रो चाहिँ अन्डा
गोलो गोलो अन्डा माइनस दिएको छु।
अब नेक्स्ट क्वेसन आउँदैछ। अब नेक्स्ट क्वेसन छ, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाने के हो?
चामल
सेलरोटी
अन्डा अन्डा।
चामल चामल।
साइमन करेक्ट, चामल।
ए म बल्ल जितेँ चामल।
के अरे के अरे भन्नु त?
साइमन करेक्ट, चामल।
तामा
बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाने के हो?
मुखभित्र खाने
चामल।
ए म त अन्डा बाहिर कस्तो
एब्सोल्युटली राइट।
फ्रेन्ड्स मैले बल्ल जितेँ। म त मामुको जस्तै सेम सबै खान्छु जस्तो लाग्यो।
म त
मामु अब लेखिहाल्नु मेरो 1 पोइन्ट।
कागती खायो होला।
मामु खानु न,
कस्तो अन्डा त।
एकदमै मिठो।
म चक्लेट खाइराखेको मुखमा, चक्लेट खाइराखेको मुखमा।
बल्ल अब दुईजनाको रियाक्सन हेर्न मिल्यो मलाई।
अब अर्को क्वेसन छ, लामो लामो गोरेटोमा, लामो सानो गोरेटोमा हिँड्ने, लामो सानो, सानो पनि लामो पनि, गोरेटोमा हिँड्ने उसको बानी, भेटेको जतिलाई बोकी बोकी लाने के हो?
लामो हजुर
कमिला
कमिला। ट्रेन।
ट्रेन।
या
Absolutely train.
लामो सानो गरेर बोकी लाने भनेर सम्झेँ कि मैले। अनि ल नेक्स्ट।
अब सुरु गरौँ फेरि। कति खानु हो फ्रेन्ड्स?
म जित्छु कि क्या हो? ओ my God, मैले त यस्तो सोचेको पनि थिइनँ हो, यति धेरै एन्सर आउँछ भनेर मलाई त।
कति अमिलो हौ।
बिचरा सासूलाई चाहिँ अमिलो खुवाएर बुहारीले चाहिँ यहाँ मिठो खाइ भन्ने हुन्छ होला।
म त गुलियो मन पर्दैन, अमिलै मिठो मलाई मेरो लागि त।
बुहारीले चाहिँ मिठो मिठो खाइ सासूलाई चाहिँ यहाँ अमिलो दिई भन्ने हुन्छ होला।
अब अर्को
मिठो भयो अमिलो।
म त अमिलो मन अझै नुन खोर्सानी राखेर भने झन् मिठो हुन्थ्यो।
त्यो त बेग्लै स्वाद आइहाल्छ नि मम्मी। लु
अब अर्को क्वेसन छ, आकाशमा उड्ने ठुलो ठुलो चरी, काखामा बसी घुमाउँछ उसले वरिपरि, के हो?
प्लेन।
प्लेन। ए
आमाको पहिलो भयो आन्सर, मम्मीको आन्सर पर्फेक्ट। फर्स्टमा मम्मीले भन्नुभयो, सेकेन्डमा बिस्तारै भने मम्मीले सबै खानुहुन्छ।
म
ल खानु ल,
जहाज भन्न आँटेको थिएँ क्या, पानी जहाज हुन्छ क्या हवाई जहाज भन्नु त्यो चाहिँ अगाडि आएन क्या मुखमा।
ए मैले जितेँ म त एकपल्ट भए पनि
फेरि खानुपर्ने भयो।
एक पोइन्ट त आयो नि त जे भए पनि।
मेरो पनि 1 पोइन्ट।
मम्मीको पोइन्ट एकैछिन बाँच्ने। अलिअलि सोच्दा त आउने रहेछ हौ, मलाई त आउँदैन, एउटा पनि आउँदैन जस्तो लागिरहेको छ।
कस्तो अमिलो रहेछ हौ, धेरै खाएर त कस्तो अमिलो नै हुने रहेछ हौ।
एन्सर जान्नु पर्यो, एन्सर दिमाग लाएर भन्नु पर्यो। यो अमिलो खाएको दिमागलाई झस्काउनु पर्यो। ल कतिवटा भइसक्यो हामीहरूको क्वेसन? 3-6 वटा है।
अब नेक्स्ट क्वेसन छ, जति पटक काटे पनि
टाउको छ।
मर्ने कहिले होइन, काटे पनि मानिसलाई नभई हुन्न।
सर्प।
जति पटक काटे पनि मर्ने कहिले होइन, काटे पनि मानिसलाई नभई हुन्न।
घाम
अर्थवर्म, अर्थवर्म।
लास्ट एकपटक, जति पटक काटे पनि मर्ने कहिले होइन, काटे पनि मानिसलाई नभई हुन्न।
बाँस, घाँस,
ए जिन्दगी।
सबैको रङ भयो, 30 सेकेन्ड पनि सकिसक्यो। यसको आन्सर हो नङ, हातको नङ।
ए कस्तो कस्तो उयो, ला तिनैजनाले पो खानुपर्ने भयो त।
तर फेरि
खाइहाले त हेर्नु, मेरै त हो होइन, मेरै त हो भन्दै खाइहाले त।
कस्तो अमिलो।
अब नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन सुन्नु है।
अन्य क्वेसन थाहा भयो क्या, फेरि यो अमिलै खानु पर्ला नि।
टाइम थाल्दै कति होइन हौ,
गोरी गोरी सान्नानीको पेट ठुलो हुन्छ, मुखतिर चुम्बन गरे कराउँछ साह्रो, के हो?
गोरी गोरी के हुन्छ हौ त्यस्तो गोरी गोरी?
फेरि रिगर्नु एकपल्ट।
गोरी गोरी सान्नानीको पेट हुन्छ ठुलो, मुखतिर चुम्बन गरे कराउँछ साह्रो, के हो?
शङ्ख।
Very good.
कसरी थाहा पाउनुहुन्छ
कस्तो दिमाग लाग्दो रहेछ भने नि, यो अमिलो खानु नपरोस् भनेर दिमाग त अयो अमिलोले ठेल्दै छ कि त्यहाँबाट।
काली काली भन्यो नि त, ए गोरी गोरी
होइन अँ गोरी गोरी अनि कराउँछ साह्रो, चुमन गर्दा कराउँछ साह्रो भन्ने भयो कि। हे भगवान्,
अब तानिहाल्नु।
यति धेरै पोइन्ट्स ल्याउँछु भन्ने थाहा नै थिएन साथीहरू। 4 पोइन्ट आएछ। कस्तो मिठो धन्न साथी,
तर कस्तो मिठो हौ कागती पनि।
मिठो भयो।
मिठो, मलाई त अमिलो नै अमिलो छ।
बिचरा एउटा एउटा पाइरहनु भएको छ मम्मीले। अनि
गुलियो र अमिलो मिसाउँदा झन् झन्, गुलियो र अमिलो मिसाउँदा झन् अमिलो भयो।
मैले तोकेर खान भइसक्यो छिटो।
मलाई त गुलियो खाँदै अमिलो खाँदै गुलियो खाँदै अमिलो खाँदै भइरहेछ कि साथी, मजा आइरहेछ। तर यति साह्रो होप थिएन मलाई म माथि गाउँ खाने कथा यति आउँछ भनेर है।
मलाई कागती नै मिठो लाग्छ तिमीहरूको गुलियो।
मामुले टाइमै दिनु हुँदैन, एकैछिनमा भनिदिइहाल्नुहुन्छ क्या, सोच्ने पनि टाइमै दिनु हुँदैन।
होइन, टकटकी पोइन्ट त्यो शब्द चाहिँ कुन हो, कसमा लाग्छ भन्ने त्यो याद भयो। होइन, मलाई यति धेरै आउँछ भन्ने जस्तै लागेको थिएन क्या, यो थाहा नै थिएन। यसो टक्क सोच्दाखेरि थाहा त्यस्तो भयो क्या। अब नेक्स्ट क्वेसन जाउँ।
हुन्छ।
ल नेक्स्ट क्वेसन छ। पखेटा नै छैन, पखेटा नै छैन उसको, सरी, पखेटा नै छैन उड्ने गर्छु माथि, रङ्गी बिरङ्गी रूप छ रुखको प्यारो साथी।
कान तापेको।
Pickup pickup pickup.
Kite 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 kite.
Kite हो।
ए कस्तो,
पखेटा नै छैन हौ, पिकअपको त हुन्छ नि पखेटा, रङ्गी बिरङ्गी।
मलाई इन्द्रेणी भन्नु आँटेको, रङ्ग बिरङ्गी भन्दा इन्द्रेणी भन्नु आँटेको थिएँ।
मलाई त रङ्गी बिरङ्गी भन्नुभयो अनि पिकअप जस्तो लाग्यो।
उड्छ माथि माथि भनेर भनेको थियो। अनि यस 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 मम्मी बिर्सिनु भयो त, लेमन लेमन बिर्सिनु भयो त मम्मी।
दामी भयो। ए यो खानु कति मिठो लाग्छ मलाई त, अरू लाग्छ होला म त।
खानुस् खानुस्, मिठो मिठो हुन्छ, खानुस् खानुस्।
के हो त,
साथीहरू म त
हजुर
मिठो छ नि।
अमिलो छ।
कस्तो मिठो छ नि
तपाईँको 5 पोइन्ट भइसक्यो।
भन्नै पऱ्यो नि। अब नभनी भएको छैन क्यारे,
एन्सर आएको भयो भन्नु होइन।
आएको छैन। भनिसक्दाखेरि उतापट्टिबाट उड्याइहाल्छ, अनि आफूलाई छैन
हुन्छ
हजुर पनि उडाइदिनु न भनिसक्दाखेरि
भने छिट्टो हुँदाखेरि आफूलाई त्यो टिप्ने गाह्रो भयो क्या।
आउनु पर्यो नि भन्नु। त्यही भएर म छेउमा भएर होला, यसरी कान थापेर होला,
ओ त्यसो त होला।
होला
त्यही भएर साइमन पनि यसो यसो गर्छ कि भए छिट्टो आउँछ कि भनेर।
त्यस
अनि फ्रेन्ड्स, अब अहिलेसम्मको पोइन्ट भनौँ साइमन।
चल्दैछ। हजुर अहिलेसम्मको पोइन्ट
अहिलेसम्ममा मेरो हाइएस्ट 5 आएको छ, साइमनको 1, मम्मीको 1।
र अब म तपाईँलाई जित्ने कोसिस गर्छु।
ड्र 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 रहेको छ। नाति हजुरआमा सेम सेम है। मलाई चाहिँ साथीहरू साइमनले अलिक धेरै मिलाउँछ कि जस्तो लागिरहेको थियो, तर मैले मिलाएँ।
मैले मिलाएँ।
मलाई यति धेरै होप थिएन साथीहरू। यस सब के अरे जो देता है,
साथीहरू, मलाई पनि त्यति धेरै होप थिएन, एक पोइन्ट चाहिँ ल्याएँ। तर
जो देता है खुदा देता है, जब भी देता है छप्पर फाड़ के देता है। वाह वाह वाह। लु लु, नेक्स्ट क्वेसन।
फाड्के देता है।
नेक्स्ट
राति बत्ती बनी उड्ने सानी चरी, राति बत्ती बनी उड्ने सानी चरी, दिउँसो भने देखिँदैन कता जान्छे मोरी।
जुनकिरी जुनकिरी जुनकिरी।
साइमनले छिटो भने।
यस,
मलाई पनि थाहा थियो, म त्यो अगाडि नै भन्नु कि भनेर, तर मिल्दैन होला भन्ने भएर पोइन्टहरूलाई पोइन्ट लेखिदिनु पर्यो अरे साथीहरू।
म जितेँ साथीहरू।
2 पोइन्ट।
फाइनली मलाई यति धेरै
आउँछ जस्तो लागेको थिएन भन न, आउँछ यति धेरै आउँछ जस्तो लागेको।
लेमन यति धेरै आउँछ जस्तो लागेको थिएन लेमन खानलाई भन न। मम्मी खानु।
म सबैमा लेमन पर्छ जस्तो लागिरहेको थियो, दुइटा चाहिँ करेक्ट गरेँ। यो आमा अमिलो भयो नि त नि।
कस्तो दामी अमिलो।
खाँदा खाँदै दाँत सबै कुडिसक्यो होला। भोलि बिहान त भात पनि चपाउँछ कि चपाउँदैन।
मेरो दुई तिनवटा खाँदा त दाँत कुडियो झन्।
मेरो त कुडिँदैन यो कागती खाँदा, कस्तो मिठो लाग्छ भने तल।
अब भोलि बिहान भात खाँदा थाहा हुन्छ तपाईँले।
मम्मी अब भोलि बिहान भात खाँदा फेरि भनौँला साथीहरू मम्मीको दाँत कुडिन्छ कि कुडिँदैन भनेर। अहिले
अहिले त माम खाइसकिहाल्यो, माम खाएर पछाडि त कुडिँदैन नि, माम नखाइ भए चाहिँ कुडिन्छ।
यो अमिलो सकेर बरु यो बोक्रा चाहिँ बरु तितो तितो हुँदाखेरि ठिक्क छ कि। ल अब
अब नेक्स्ट क्वेसन छ, लास्ट क्वेसन छ।
लास्टमा त
लास्ट क्वेसन। एकैछिन एकैछिन एकैछिन, कान आउनु पऱ्यो पहिला।
आकाशको तारा धरतीमा आए, धरतीमा आउँदा मौरी रमाए, के हो? आकाशको तारा धरतीमा आए, धरतीमा आउँदा मौरी रमाए, के हो?
पानी।
फुल।
फुल, एब्सोल्युटली।
यस
के अरे? फुल।
आकाशको तारा धरतीमा आए,
ए
धरतीमा आउँदा मौरी रमाए, फुल।
फुल हो।
फ्रेन्ड्स, मेरो 3 पोइन्ट। ए होइन, मलाई त्यो के अरे मौरी रमायो भन्नुभयो नि, अनि फुल हो, तर आकाशको तारा हो कि होइन भनेर चाहिँ कन्फ्युजन भयो है मलाई।
म त
म त भमरा सम्झँदै थिएँ,
तर मैले भन्ने
मौरी म त मौरी रमाएँ भनेर भन्दाखेरि अब पानी आउँदाखेरि
फुलमा त भमरा जान्छ नि, त्यसलाई भमरी भने। फेरि मौरी भन्दाखेरि त अब भमरा त होइन।
छटपटाउँछन् मौरीहरू, भाग्छन् भनेर अनि मौरी रमायो भन्ने हिसाबले पानी भने। नेक्स्ट चाहिँ मैले फुलै भन्न आँटेको थिएँ साथीहरू, यसको मुखमा आइगयो त्यो शब्द। त्यतिखेर तैँले अमिलो खाइराखेको हुनु पर्दैन। ए होइन, चक्लेट। 3। मम्मी मेरो
यो त बिर्सिनु भयो त्यो
मैले लेखेँ नि,
ए खानु
खानु पनि त पर्छ नि।
मैले तिम्रो लेखिदिएँ नि 3।
हजुर आमा तान्नु हो, तान्नु भयो कि छैन तपाईँले?
मेरो दाँत कुडिसक्यो साथीहरू यति धेरै चक्लेट खाँदा।
लास्ट लास्ट भएर त निकै
फर्स्टमा नभए पनि लास्टमा भएर चाहिँ खुसी लाग्दैछ मलाई। लास्टमा अमिलो खानु परेन। धेरै अमिलो हो
छैन।
मेरो यताबाट पनि
छैन,
मलाई अलिकति भए चाहिँ यसो गरेपछि भइहाल्यो।
स्वाद आयो। दुई तिनवटा खाएको, यतापट्टि पनि दाँत कुडेछ, यताबाट पनि दाँत कुडे, यताबाट खाँदैछ, यताबाट पनि दाँत कुडिरहेको।
अब एकछिन, अब एक पोइन्ट भन्दाखेरि चक्लेट खान्छौ नि, त्यहाँदेखि कुटेको जाति
अब सकिसक्यो
सकिसक्यो।
सक्यो
अब सक्यो
सक्यो
खत्तम भने अझै भन्नुपर्ने क्वेसन त अझै सोधे हुन्थ्यो।
कागती खाँदा खाँदा खोकी नै लाग्यो।
ल फ्रेन्ड्स, आज चाहिँ हाम्रो यो लास्ट राउन्ड सकिसकेको छ। मामु पोइन्ट चाहिँ कति भयो त?
हाम्रो पोइन्ट्स रहेको छ। अब म विनर भएर अब मेरै नाम मैले फर्स्ट भन्नुपर्ने भयो होइन साथीहरू। म मेरो मार्क्स आयो 5, साइमनको 3, मम्मीको 1।
मेरो वान।
अबे मम्मीले नाच्दै राख्नुभएछ, मम्मीले नाच्दै
अन्डा आउन आँटेको थियो तर
वान भने आयो नि त।
राख्नुभएछ जे होस्। अब
आजको यस गेम चाहिँ निकै नै राम्रो थियो। मैले जे होस् अरूमा कागती खाएँ भने तिनवटामा चाहिँ चक्लेट
रमाइलो भयो।
खाइनँ।
खाएँ। आमाले त एउटा मात्रै खानुभयो, मामुले त 5वटै नै खाइदिनु भयो।
तर पाँचवटा खाए, तर पाँचवटा खाए पनि लास्टमा अमिलो खाएकोले गर्दाखेरि सबै दाँत सिरिङ्ग भएका छन्।
मेरो पनि लास्टमा चक्लेट खाँदा त्यस्तो भएको छैन, तर
हो ए, अनि त्यही त लास्टमा चक्लेट पऱ्यो उसलाई उयो भयो, मेरो चाहिँ सिरिङ्ग भइरहेछ।
चक्लेट खाएर खायो नि त।
तर साथीहरू यस्तो प्रकारको गेमहरू खेल्दाखेरि भनेको माइन्ड पनि फ्रेस हुने रहेछ, अलिकति सार्प पनि हुने रहेछ, आइडिया पनि आइक्यू टेस्टहरू पनि हुने रहेछ।
अलिकति आइक्यू टेस्ट हुन्छ।
मलाई त लाग्दै थियो म
सधैँ मन पऱ्यो होला।
गेम त निकै नै राम्रो थियो।
रमाइलो भयो,
मलाई पनि कागती खानु कस्तो रमाइलो लाग्यो लाग्यो, मजा
रमाइलो
बिहान पनि भोलि बिहान पनि रमाइलो हुन्छ।
आयो क्या कागती।
खाने बेला पनि रमाइलो हुन्छ मम्मी दाँत कुटेर।
को कोले बिलिभ गर्नुहुन्छ आमाको दाँत कुटिन्छ कि कुट्दैन कमेन्टमा भनिदिनु होला, यस अर नो भनेर। आजको लागि चाहिँ यति नै। यस्तै प्रकारको इन्ट्रेस्टिङ भिडियोहरू हेर्न मन छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। हस्, आजलाई यति नै, बाई बाई।
बाई।